सानै छौ त के गरी पलौला, लयौ भने भोक भोकै मारौला। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
नसोच भो मारेर फाल्नेछु, मासु भात खुवाएर पाल्नेछु।
त्यसो भए यो मन खोलम त, तिमीलाई मैले के भनी बोलाम त।
ल कडा।
कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। आज हामी बागलुङ जिल्लामा आएका छौँ। त्यो जिल्लामा आएका छौँ जहाँ दुर्गेश थापा, बसन्त थापा, देवी घरती, विष्णु खत्री, प्रकाश सपुत, थानेश्वर गौतम जस्ता स्रष्टाहरूको जन्म भयो। ती गायकहरू जसले नेपाली गीत सङ्गीतमा धेरै ठुलो योगदान दिएका छन्। हो दर्शकवृन्द, हामी यति बेला बागलुङ जिल्लाको गलकोटमा आएका छौँ। यो गलकोट नगरपालिका गल्याङको श्री बाल कल्याण प्राथमिक विद्यालयमा यति बेला म उपस्थित भएको छु र मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ केही साना साना नानी बाबुहरू हुनुहुन्छ। अहिले यति बेला ठिक 4 बजेको समय छ दर्शकवृन्द। यो भर्खरै यहाँको क्लास सकिएर भाइ बहिनीहरू घरतिर लाग्दै गर्दा कतिपय भाइ बहिनीहरू घरतिर गइसक्नु भएको छ भने केही बचेका भाइ बहिनीहरूसँग म आज तपाईँहरूमाझ उहाँहरूको प्रतिभा लिएर आएको छु। दर्शकवृन्द, यो भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। मेरो सामु एकजना भाइ जो चर्चामा आउनु भएको थियो योभन्दा अगाडि, जीवन केसीजी हुनुहुन्छ। त्यसै गरी यतातिर बहिनीहरू हुनुहुन्छ, आशिका गौतम है तिम्रो नाम, र धेरै बहिनीहरू पनि हुनुहुन्छ, अरू बहिनीहरू। र यतातिर मेरो सामु हुनुहुन्छ साना साना भाइ बहिनीहरू जो 7, 8, 9 वर्षको हाराहारीमा हुनुहुन्छ। एकदमै रमाइलो हुनेवाला छ यो भिडियो दर्शकवृन्द। जीवन भाइले एकदमै राम्रो दोहोरी गाउनुहुन्छ, साथसाथै गीत गाउनुहुन्छ, मादल बजाउनुहुन्छ। र दर्शकवृन्द, भर्खरै भाइरल भइरहेकी बहिनी कमला घिमिरे जो मात्र 11 वर्ष पुग्नु भएको छ, उहाँ अहिले यति बेला एकदमै भाइरल हुनुहुन्छ। जीवन भाइ पनि भर्खरै 11 वर्षको उमेरमा हुनुहुन्छ र उहाँले पनि कमला बहिनीसँग गीत गाउनका लागि इच्छुक हुनुहुँदो रहेछ। म उहाँसँग गीत गाउन पाएँ कस्तो हुन्थ्यो होला भन्ने कुराहरू गरिरहनु भएको छ। यो भिडियो हेरिसकेपछि तपाईँलाई के लाग्छ? सँगै उनीहरूलाई, यी दुई भाइ बहिनीहरूलाई सँगै राखेर इन्टरभ्यू लिँदा अथवा उनीहरूको दोहोरी चलाउँदा तपाईँलाई कस्तो महसुस गर्नुहुन्छ त? ती कुराहरू कमेन्ट बक्समा लेख्नुहोला दर्शकवृन्द, र कहाँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ ती कुराहरू पनि लेख्नुहोला। र दर्शकवृन्द, अब पनि हामीले कार्यक्रमलाई सुरु गर्दैछौँ। यहाँनिर घम्सा घम्सी दोहोरी हुनेछ, एकदम छोटो दोहोरी, मात्र 15 मिनटको दोहोरी गर्नेछौँ हामी, तर एकदमै रमाइलो गर्नेछौँ। तयार हुनुहुन्छ तपाईँहरू?
छौँ, तयार छौँ।
तयार छौँ। यतातिर आशिका, तपाईँहरू तयार हुनुहुन्छ होइन? ल, अब सबभन्दा पहिला अब दोहोरी उठाउनुपर्छ। कसले उठाउने होला? यताबाट कि यताबाट?
उताबाट।
यताबाट उठाउने?
उताबाट।
उताबाट, यताबाट सुरु गर्ने हुन्छ?
हुन्छ।
ल ठिक छ। अब कुन टुकामा गाउने त?
भगेरी चरी भन्ने।
ल, सबैले सुरु गरौँ यहीँबाट है। ल रेडी, 1 2 3। ल।
के भनौ र छोडेर जानीलाई, के भनौ र छोडेर जानीलाई, चिने जस्तो लाग्यो नि नानीलाई। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
अब यतातिर के आउँछ है, कडा आयो त यताबाट त।
मलाई पनि चिने झैँ लाइरहेछ, मलाई पनि चिने झैँ लाइरहेछ, दाइ भनौँ कि भाइ भनौँ भइरहेछ।
भाइ
कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ।
ल, अब यताबाट आउनु पऱ्यो है, कडा खतरा।
आकाशका ती तारा गनिदेऊ, आकाशका ती तारा गनिदेऊ, बिन्ती छ है दाइ भाइ नभनिदेऊ। कहाँ गए तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
त्यसो भए यो मन खोलम त, त्यसो भए यो मन खोलम त, तिमीलाई मैले के भनी बोलाम त।
ल कडा आयो।
कहाँ गयौ बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी। ल यतातिरबाट त कडा आयो त, अब जीवनको के छ?
तिमीलाई थाहा छ बुढा नै भन न, लभ गरेर छिटै भागौँ न। कहाँ गए बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
ल उतातिरबाट त बुढा भन्ने अनुमति आइसक्यो, के छ अब यताबाट के भन्ने?
भो भो कान्छा नभन त्यसो, भो भो कान्छा नभन त्यसो, बिहे गर्ने भा छैन केही मेसो। कहाँ गयौ बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
तिमीलाई मैले
बिर्सौला कसरी।
त्यसो भए घरमा आउँछु ल, त्यसो भए घरमा आउँछु र बाउसँग मागेर लान्छु ल। कहाँ गए बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
ल यतातिर जीवनकोबाट त खतरा आयो त। ल अब के छ तिम्रो? खतरा आउँछ? ल गाऊ।
सानै छौ त के गरी पालौला, सानै छौ त के गरी पालौला, लयौ भने भोक भोकै मारौला। कहाँ गयौ बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
भोक भोकै पारेर फाल्नेछु मार्नेछौ भन्ने जस्ता कुराहरू आयो, अब के हो छ यतातिरबाट के आउँछ?
नसोच भो मारेर फाल्नेछु, नसोच भो मारेर फाल्नेछु, मासु भात खुवाएर पाल्नेछु। कहाँ गए बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए बगेरी
सँग लब गरिया होला, कतिसँग लब गरिया होला, विश्व जित्न गफै तला होला।
कडा आयो। ल ल ठिक।
तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गयौ बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
कसरी कहाँ गयो बगेरी चरी, तिमीलाई मैले बिर्सौला। ल यतातिर त कडै आयो त। ल गफ ला अरे हो जीवन, गफ ला।
होइन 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 त्यो कुरा होइन, होइन होइन त्यो कुरा होइन, अहिलेसम्म कसै लभ छैन।
होइन होइन त्यो कुरा। तिम्रो बाहेक लाग्दैन भर, तिम्रो बाहेक लाग्दैन भर, त्यसो भए माग्नलाई आऊ घर।
ल
तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गयौ बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गयौ बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ल अब जीवन यताबाट है। ल
त्यसो भए म आजै आउँला, त्यसो भए म आजै आउँला, बाउले नदे दुईजनै भागौँला।
कहाँ गयौ बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गयौ बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गयौ बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
अब यता जीवनबाट पनि आयो, अब यताबाट अन्तिम टुक्का आउँछ, त्यसपछि सकिन्छ है। ल
अलि खुलेर गाऊ है।
त्यसो भए जाम हिनौ चितौन, त्यसो भए जाउँ हिनौ चितौन, हाँसी खुसी जिन्दगी बिताउन।
ल कडा आयो।
तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गयौ बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ल अब भने हामी अब दोहोरीबाट बिदा हुन्छौँ है। एकदमै राम्रो प्रतिभाशाली भाइ जीवन केसी भाइ एकदमै मिठो गीत गाउनुभयो, 11 वर्षको हुनुहुन्छ। यता आशिका गौतम हुनुहुन्छ, कति वर्ष पुग्नुभयो तपाईँ?
9।
9 वर्ष है। ल यति राम्रो, कति राम्रो प्रतिभा छ यति सानो बच्चाहरूमा पनि।